पनि उहाँले कुनै कारबाही गर्नु सक्नु भएन भन्ने मेरो प्रश्न छ। ल, thank you.
अब हाम्रा चाहिँ पिता पुर्खाहरूको चाहिँ
चाहिँदो रहेछ। अहिले विदेश त्यो एउटा पेपर लाँदा हुन्थ्यो, अस्ट्रेलिया भए पनि जहाँ भए पनि, तर अहिले के माग्दैछ? सिन्दुर हाल्दै गरेको।
भावी कार्यनीतिप्रति हामी गम्भीर रूपमा छलफल गऱ्यौँ। आएका विभिन्न छलफल भयो, त्यसमा हामीले भन्नुपर्दा सबभन्दा ठुलो कुरा यो एउटा र यो खप्तडी बस्नेतहरूको विषयमा भन्ने क्रममा जुन एउटा बहस चल्यो र आज ठुलो घर बनाएछ, त्यो ठुलो घरको नाम हो नेपाल। हामी ठुला परिवारजनहरूले कम्तीमा पनि गर्दाखेरि त्यसलाई एकरूपता दिन नसकिएको अवस्थामा मनन गर्ने हो र त्यसलाई कुराहरू छन्, घोषणापत्रमा उल्लेखित जुन विषय छन्।
यो कोष चाहिँ खडा गर्नलाई चाहिँ मैले
म पर्सनल्ली मेरो तर्फबाट 10,000 रुपियाँ
उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
इच्छा राख्नुहुने
खप्तडी बस्नेत उत्थान समाज कतार। कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
20,000 कृपया ललितपुरका प्रतिनिधि कोही भए आइदिनु।
कोही प्रतिनिधि हुनुहुन्छ भने
नकुल बस्नेत भक्तपुरबाट
यहाँ हुनुहुन्छ भने
यता अनुहार पनि यतै देखाउनु पर्छ।
उहाँले जिन्सी 10,000
10,000
एउटा कौशलको लागि, एउटा हाम्रो
कुरादेखि लिएर सचिवालयमा पनि धेरै खटेर काम गर्नुभएको थियो।
धुन सुनेका थियौँ हाम्रो
उहाँ त यही हुनुहुन्छ। सबैजनाले तालीले स्वागत गरिदिनु होला।
देवी हुनुहुन्छ सल्यानबाट।
सहयोगबाट मात्रै हामीले आजको यो कार्यक्रम सम्भव भयो। माथवर तालीले स्वागत गर्नुहोला, जसले हामीलाई सहयोग गर्नुभएको छ र 5,000 रुपियाँ नगद स्वरूप सहयोग गर्नुभएको छ।
त्यो समातेर गर्नु पर्यो नि।
गीता बस्नेत रामेछाप, सीता सम्पादनमा उहाँले पनि धेरै पहिलादेखि नै हामीलाई राजीव बस्नेत यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। हिजोदेखि भोलि पनि रहनुभयो। स्वागत गरिदिनु होला। हाम्रो सम्मेलनको बारेमा जानकारी समाचारहरू।
बहिनी अगाडि आउनु।
डम्बर बहादुर बस्नेत धन
सम्पन्न गर्नका लागि बान्धव चेलीहरू, भाउजू बुहारी पत्र वितरण गरेका छौँ। त्यसैले म हाम्रा अतिथिज्यूहरूलाई
धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मेलन सफल पार्नका लागि सहयोग गर्नुहुने देश विदेशका सबै बन्धु तथा सालको पावन अवसरमा देश विदेश र यहाँ उपस्थित समस्त खप्तडी बस्नेत बन्धुहरूमा सुख कामना गर्दछु। जय खप्तड मस्त।
अध्यक्ष चिनिया बहादुर बस्नेतज्यू।
बुढानीलकण्ठ विष्णु भगवानको पाउ र कपन गुम्बा बुद्ध हुनुभएका सम्पूर्ण आमा बुवालाई दर्जा यहाँहरूमा छोटो कविता प्रस्तुत गर्न चाहन्छु। हो हाम्रो संस्कृति पनि एउटै हो, एउटै हो, एउटै कुल गोत्र खानदान।
मान्छे
योगदान।
अलिकति सर्दिउँ हजुर, मलाई यतिको लागि।